आज हामी हिमालयन डिस्टिलरीको 24औं वार्षिक साधारण सभाको सूचना प्लस यसको अडिटेड रिपोर्ट यसले प्रकाशन गरिसकेको छ र यसको साधारण सभा पनि हाम्रो यही पौष 28 गते सोमबार 12 जनवरीमा भइरहेको छ वीरगन्जमा। र यसको नोटिसबाट हामी यसको एनुअल रिपोर्ट हेर्नेछौँ। यो वर्ष 2081-81मा यसले 5% बोनस सेयर र 15% बोनस सेयर र 5% नगद लाभांश दिने भनेर घोषणा गरिसकेको छ। र यसको चाहिँ साधारण सभा सम्बन्धी यसले जानकारी दिइसकेको छ। र यसको संक्षिप्त रिपोर्ट अलिक पछि हेरौँला। यसको एनुअल रिपोर्ट, जुन annual report audited financial report छ, यसको बारेमा हामी थोरै हेरौँ। यसको बादशाला ब्यालेन्स सिटमा चाहिँ यसको टोटल एसेट चाहिँ अहिले यो वर्ष कम्पनीको 3 अरब 63 करोड देखिन्छ, जुन चाहिँ अघिल्लो वर्ष 3 अरब 66 करोड थियो। र यसको इक्विटी चाहिँ 3 अरब 35 करोड देखिन्छ, जुन चाहिँ अघिल्लो वर्ष 3 अरब 35 करोडै थियो। इक्विटीमा धेरै चेन्ज देखिँदैन। र यसको यो म्यानुफ्याक्चरिङ ग्रुपको कम्पनी भएको भएर इक्विटीमा धेरै चेन्ज नआउनुलाई धेरै ठुलो इस्यु बनाउनु आवश्यक छैन। र यो वर्ष यो हाम्रो मार्केटमा भएको शिथिलताको कारणले सेल्समा केही न केही मात्रामा घटेको कम भएको देखिन्छ। रेभेन्यू फ्रम अपरेसन चाहिँ अघिल्लो वर्ष 5 अरब 65 करोड थियो, यो वर्ष 4 अरब 15 करोड मात्रै हुन आएको छ। यो यसमा घटेको देखिन्छ। अनि त्यसै कारणले गर्दाखेरि यसको अपरेटिङ प्रफिट पनि 93 करोडबाट 48 करोडमा झर्न गएको छ। र यसको प्रफिट पनि 66 करोडबाट जम्मा 36 करोड छ। र यसको अर्निङ पर सेयर हेर्दाखेरि अघिल्लो वर्ष यसको 24 रुपियाँ 72 पैसा थियो भने अहिले 13 रुपियाँ 66 पैसा छ। र यसको क्यास फ्लो स्टेटमेन्ट हेर्दाखेरि यसको अपरेटिङ क्यास फ्लो चाहिँ एकदम पोजिटिभ देखिरहेको छ, यसमा 1 अरब 47 करोड। र यो हुनुको पछाडि चाहिँ यसको यो ट्रेड रिसिभेबल लोन्सहरूमा चाहिँ डिक्रिज हुनाले चाहिँ यो यसले पैसा चाहिँ राम्रो उठाउन सकेको छैन, यसबाट बुझिन्छ। र यसको टोटल क्यास फ्लो चाहिँ पोजिटिभ भएको छ। अघिल्लो वर्ष 46 करोड जति यसको end of year cash equivalent थियो नि, यो वर्ष क्यास फ्लो नेटमा बढेर 1 अरब 23 करोड यसको क्यास फ्लो पोजिटिभ आएको छ। म्यानुफ्याक्चरिङ कम्पनीहरूको क्यास फ्लो इम्पोर्टेन्ट हुन्छ र क्यास फ्लो हाम्रो कस्तो भइरहेछ, कति क्यास यससँग छ भनेर त्यो हेर्नु इम्पोर्टेन्ट हुन्छ। अर्को यो यसको म्यानुफ्याक्चरिङमा यसले खासै डेट युज गरेको छैन। यसको बरोइङ, लङ टर्म बरोइङ र सर्ट टर्म बरोइङ हेर्दाखेरि बरोइङ यहाँ सर्ट टर्म पनि छैन र लङ टर्म पनि छैन है। त्यो मान्छेले डेट खासै युज गरेको छैन। डेट नभएको कम्पनी म्यानुफ्याक्चरिङमा राम्रो मानिन्छ। अहिले आर्थिक शिथिलताको कारणले जुन मार्केटमा हाम्रो ग्रोथ छैन, त्यसले गर्दाखेरि यसको अलिकति अर्निङ घट्नु स्वाभाविकै कुरा हो। र यसको संक्षिप्त यस रिपोर्ट दिएको छ कम्पनीले। यसको खुद बिक्री 2 अरब 97 करोड 2 अरब 8 करोडमा खसेको छ, 30%ले घट्न गएको छ। अनि कुल नाफा पनि 176बाट 122, 31%ले घटेको छ। खुद मुनाफा 66बाट 36 करोड भएको छ, 45%ले ह्रास आएको छ। कुल दायित्व चुक्ता पुँजी अघिल्लो वर्ष 10%ले बढाएको थियो। र ब्याङ्कमा रहेको नगद चाहिँ यसको राम्रो बढेको छ, 54 करोडबाट 2 अरब 23 करोडमा बढेको छ। तर यसले किन यसलाई रङ लेखेको छ, यो गलत भएको छ जस्तो देखिन्छ है। यो अगाडि क्यास फ्लोमा पनि पोजिटिभ देखेको थियो, त्यो कारणले यो पोजिटिभै हुनुपर्छ यसको। र यो मोटामोटी हेर्दाखेरि हिमालयन डिस्टिलरीको पर्फर्मेन्स यो वर्ष राम्रै छ र यसले ग्रोथ हुने पर्सपेक्टिभ देखेको भएर योपालि बोनस सेयरमा पनि जोड दिएको छ। अघिल्लो वर्ष 10% बोनस सेयर खुवाएको, यो वर्ष 15% बोनस सेयर खुवाएको छ। भनेपछि यसरी हाम्रो जब देश नै आर्थिक शिथिलताबाट बाहिर आउँदै जाँदाखेरि सुस्तरी यो कम्पनीको रिपोर्टमा पनि राम्रो देखिन्छ भन्ने आश गर्न सकिन्छ। र अहिले चाहिँ यो एकदमै न्यून बिन्दुमा ट्रेड गरिरहेको छ, किनभने यसको हजुरले यहाँ देखिहाल्नुभयो कति धेरै यसको आम्दानीको उसहरूमा धेरै इम्प्याक्ट परेको देखिन्छ र होपफुल्ली यो सुस्तरी सुधार हुँदै आउँछ भने हामी आश गर्न सक्छौँ। हस् त, धन्यवाद। हजुरहरूलाई यो भिडियो मन पर्यो भने र यस्तै हरेक कम्पनीको लेटेस्ट आएको रिपोर्टहरूको बारेमा बुझ्न मन छ भने हजुरले यो भिडियोलाई लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् र तल कमेन्टमा आफूलाई कुन कम्पनीको बारेमा जान्न मन छ मलाई कमेन्ट गरिदिँदा हुन्छ। म त्यसको बारेमा त्यसको रिपोर्टहरू एनालाइसिस गरेर हजुरहरूलाई बुझाउने कोसिस गर्छु। र यो भिडियो हजुरले बाई या सेल रिकमेन्डेसन भनेर नलिनु होला। एज अ डिस्क्लेमर, कुनै पनि लगानी गर्दाखेरि सेयर मार्केटमा जोखिमपूर्ण हुन्छ र आफैले अध्ययन गरेर बुझेर जानेर मात्रै लगानी गर्नुहोला। हस् त, नमस्कार।